24 गते पुग्दा नपुग्दै जे जस्तो विध्वंस भयो र त्यहाँभित्र जे जस्तो चलखेल र षड्यन्त्रहरू भए, त्यो सबैले गर्दा नेपाल निकै असाधारण संकटमा पनि पर्यो। हाम्रा ऐतिहासिक धरोहर जलेर खरानी भए। यसको व्याख्या अघि नै आइसकेको छ, तपाईँ हामी सबैले बुझेका छौँ, म लम्ब्याउन चाहन्न। तर मुख्य कुरा के भयो भने झन्डै 2 दिनसम्म नेपाल अब रहने हो कि होइन भने जस्तो स्थिति थियो। आदरणीय जनसमुदाय, म तपाईँहरूको ध्यान, हामी त्यो भयानक रात म अहिले सम्झिराखेको छु। कमरेड माधव कुमार नेपाल र म त्यसको साक्षी भयौँ। चर्चा चलिराखेको थियो, नारायणहिटी सफाई हुँदैछ, त्यहाँ पूर्व राजालाई लैजाने रे आजै राति त्यहाँ चाहिँ सफाई कार्यक्रम सुरु भयो भन्ने ठुलो हल्ला छ। उतापट्टि राष्ट्रपतिलाई प्रेसर छ राजीनामा दिन, आजै दिने रे भन्ने हल्ला छ। अर्कोतिर ल अब सेनाले लिने भयो भन्ने हल्ला छ। चारैतिर सन्तासको परिस्थितिमा हामीलाई एउटा अवसर प्राप्त भयो। प्रधान सेनापतिले फोन गरेर हामीलाई शीतल निवास बोलाउनु भयो। राष्ट्रपतिले फोन गरेर हामीलाई 26 गते राति शीतल निवास बोलाउनु भयो। हामी गयौँ र केही न केही यो संविधान बचाउन, राष्ट्रपतिलाई सहयोग गर्न र अन्तरिम सरकार बनाएर तुरुन्तै अर्को दुर्घटनाबाट नेपाल जोगाउने अवसर हामीलाई प्राप्त भयो। र हामी त्यसैमा टेकेर नै अहिले हामी निर्वाचन